Hello hello.
आवाज आएन हौ, आवाज आएन। के भयो? थोत्रो माइक परेछ क्या हो? बिग्रे जस्तो छ त।
ल, मैले बोलेकै छैन, बोलेको भए पो आवाज आउँथ्यो त। कति हाँस्नु भएको, सास फुस्केला। एनिवे, जेटी इन्टरटेनमेन्ट च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार। आज मैले नेपाली कमेडी सो लिएर आएको छु। यो मेरो पहिलो प्रयास कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।
लौरिनी मसँग मसक्क मस्किँदै टसक्क बस्दिँदै छेउमा, स्याउ जस्तो गाला र सुन्तला ओठमा टोकेर मै खान देऊ न। तिमीलाई भेट्न भनेर आइपुगे पल्टन बाटोमा गाउँमा, उद्रेको चोली लगाएर मेरो यो काखैमा बस्न आउन अलि यता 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 आउन यता यता यता।
हे भगवान, गीत पनि कस्ता कस्ता आएका हुन्। यता यता उता उता, उफ, यता यता होइन, अब उता उता हो। डिस्टर्ब गर्न आइरहने। केही गर्छु भनेर अगाडि बढ्न खोज्यो, बीचबीचमा खुट्टा तान्ने धेरै आउँछ। यो भाइको नाम चतुरे हो, मेरै घर वरपर बस्छ। यसको एउटा बडो राम्रो पक्ष छ, त्यो हो उसको डान्स। उसले जस्तो अवस्थामा पनि डान्स नाच्न चाहिँ छोड्दैन। आमाको कोखबाट नै नाच्दै निस्किएको रे। कोठामा खाना पकाउँदै कुकुरको सिठी बज्दा,
होइन, कुकुरको पनि सिटी बज्छ र।
ए कुकुरको सिठी भने होइन, कुकरको सिठी बज्दा त्यसमा नि डान्स गरिहाल्छ। अचम्मै लागिसक्यो। समाचारमा पनि डान्स गरेर के भन्नु। यो भाइको एक दिन नाच्दा नाच्दा जुत्ताको तुना नै चोडिएछ। अनि बजार जाँदा साउलाई भनेछ,
साउजी, ए साउजी, जुत्ताको मोल कति हो?
1500 मात्र हो।
तुनाको मूल्य चाहिँ कति हो नि?
तुनाको मूल्य छैन, सित्तैमा पाइन्छ।
ए, त्यसो भए त जुत्ता राख्नुहोस्, तुना मात्रै लैजान्छु।
लौ हेर्नुहोस् त, कति लोभी, खल्तीमा एक सुका रहेनछ। नेपाल सरकारले धुम्रपान मद्यपानको करमा अत्याधिक वृद्धि गर्यो, तर पनि रक्सी खाने मानिसहरूको सङ्ख्या झन बढ्दैछ। भन्छन् हामीले नै हो देश चलाएको रे। किन रहेछ भनेर सोधेको त सबैभन्दा धेरै कर हामीले नै त तिर्छौँ रे। यसै क्रममा एकजना व्यक्ति रक्सी खाएर घर जाँदै रहेछ।
यो बाटो मेरो, यो गाउँ मेरो, अनि यहाँका मानिसहरू पनि मेरा। होइन होइन, एक दुईजना त हर्केलाई पनि छोडिदिनु पर्यो नि।
निकै दुनियाँ नै मेरो भनिरहेको अवस्थामा अलि पर एउटा सुन जस्तो चम्किरहेको थुप्रो देखेछ। अलि नजिक गयो, चिनेन। एकदमै नजिक गयो, अझै चिनेन। के रहेछ भनेर औँलाले कोट्याएर चाटेको त
ठैक्क आँची पो रहेछ, धन्नै कुल्चिएको।
उता खाइसक्यो, थाहा छैन, धन्नै कुल्चेको रे। पहिला पहिला हाम्रा हजुरबा रिसाउनु भयो भने निकै खतरनाक डायलग मार्नुहुन्थ्यो।
ए नातिनी, कति खेलेर बसेको, पाठ पढ्नु पर्दैन?
हजुरबा पनि किन पढ्नु पर्यो? म छोरीले पढेको बुढो बिहा गरे भइहाल्यो नि, बेकारको टेन्सन।
बुद्धिमा गोबर भरिएका, तिमीलाई गोबरमा थेचार्न तेरो बुढो पनि तँ जस्तै नपढेको भए के गर्छेस्? माग्दै हिँड्छेस्?
ओ गड, हजुरबुवा पनि कति कराउनु भएको।
यहाँ खोकीले मर्नै लागिसके। डाक्टर भठा लैजा भनेको तेरो बाउलाई फुर्सद छैन रे। घोर कलयुग, हे भगवान।
फेरि कसको फोन आयो? हेलो, हेलो, बोल्दै बोल्दैन त। हेलो, ओ हेलो, किन नबोल्या?
आउन यता, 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 म हुँ तिम्रो लाउरे, म हुँ